हामी पढ्छौँ अय्यूबको किताब 14 अध्याय 1, 2, 3, 4, 5 पदसम्म हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। 2 पद, त्यो फुल झैँ फक्रिन्छ र काटिन्छ, त्यो छाया झैँ भाग्दै जान्छ र रहिरहँदैन। 3 पद, अनि के तपाईँ यस्तो मानिसमाथि आफ्नो आँखा गाड्नुहुन्छ र आफूसित मलाई मुद्दा लड्न लाउनुहुन्छ? 4 पद, कसले अशुद्ध वस्तुबाट शुद्ध वस्तु निकाल्न सक्छ र? कसैले पनि सक्दैन। 5 पद, किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। हामी देख्छौँ यहाँ स्त्रीबाट जन्मेको मान्छे चाहिँ यति साह्रो दुःखले भरिएको हुन्छ। यस्तो दुःखले भरिएर उसले आफ्नो जीवनयापन गर्नुपर्छ। अनि फेरि के छ, थोरै दिनको लागि मात्रै, थोरै दिनको लागि मात्रै। जस्तो फुल फुल्छ, फुल फुल्छ, कति राम्रो, रातो, पहेँलो, निलो, हरियो, रङ्ग बिरङ्गी फुलहरू हावामा हामी देख्छौँ एकदमै नाचिरहेको, एकदम हावामा उनीहरू गाइरहेको छ, नाचिरहेको छ, आफ्नो सुन्दरता छरिरहेको छ, फुलको बास्नाहरू छरिरहेको छ, मान्छेहरूलाई सबैलाई एकदमै त्यसले आकर्षित गरिरहेको छ। त्यो फुललाई हेर्नेहरू जुनै पनि मान्छेले त्यो फुललाई उसको आँखा जब फुलमा जान्छ भने उसको जस्तै अँध्यारो भएको अनुहार, दुःख र समस्याले मान्छेको अनुहार जब अँध्यारो भएको हुन्छ, त्यो जस्तै मान्छेले पनि त्यो फुललाई हेर्दाखेरि उसको अनुहार, त्यो अँध्यारो अनुहार उज्यालो हुँदै जान्छ। अनि त्यो फुलहरू पनि कस्तो प्रकारले जिरहेको छ, त्यो फुलहरू पनि नाची त रहेको छ, उनीहरू पनि झुमिरहेको छ, मुस्कुराइरहेको छ। मान्छेले हेर्दा कति राम्रो रङ्गिन चङ्गिन फुलहरू छ, तर बिचराहरू कस्तो चाहिँ अवस्थामा छ त्यो फुलहरू पनि। जब हामी हेर्छौँ गुलाबको फुल जुन बोटमा उम्रेको छ, त्यो बोटै काँडाले भरिएको छ। काँडै काँडाले भरेको बोटमा त्यो फुल त्यहाँनिर उम्रिएको छ। त्यही काँडाकै काँडाले भरेको बोटमा उम्रेको, त्यहीँ हुर्केको, त्यहीँ बढेको, त्यहीँ अब एकदम आफ्नो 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 उसले सुन्दरतालाई, आफ्नो बास्नालाई त्यस्तै बोटमा भए पनि उसले छरिरहेको छ। दिउँसोको घाम बर्दाश्त गरिरहेको छ, रातिको रात, कालो अँध्यारो रात, त्यो पनि उसले बर्दाश्त गरिरहेको छ। अनि हुन्डरी बतास तुफान पनि त्यसले बर्दाश्त गरिरहेको छ, काँडाघारीमा उम्रिरहेको छ। यता हेर्छौँ हामी कमलको फुललाई। कमलको फुल कहाँ उम्रेको छ? पानीमा, हिलोमा, जो चाहिँ गन्दा एकदम मैला ठाउँमा उम्रेको फुल, कमलको फुल। कस्तो सुन्दरता, कस्तो सेतो, कस्तो सफा, हैन, कस्तो राम्रो फुल हामी देख्छौँ त्यहाँनिर, यति सुन्दरताले भरिएको गुलाबको फुल, हैन, काँडाघारीमा, कमलको फुल हिलोमा। हामी देख्छौँ सुनाखरी फुल, सुनाखरी फुल हामी देख्छौँ चट्टानमा, चट्टानमा देख्छौँ, पहाडहरूतिर देख्छौँ, न एकदम रुख गाछहरूतिर पनि हामी देख्छौँ सुनाखरी फुल, जो यति मजाले उनीहरू फुलिरहेको हुन्छ। फुलहरू आफ्नो सुन्दरतालाई छरिरहेको हुन्छ, तर कुन अवस्थामा त्यो फुल त्यहाँनिर फक्रिरहेको छ, कुन चाहिँ अवस्थामा फुल फक्रिरहेको छ, हैन? यस्तै अलिक दिनमा हेर्दा हेर्दै के हुन्छ, त्यो फुलहरू अलिक दिनमा त्यो फुल फक्रिँदै फक्रिँदै राम्रो भएको फुल अलिक दिनमा फेरि मुर्झाउँदै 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 जान्छ। मुर्झाइसकेपछि त्यो एउटै रहँदैन बोटमा, सबै एकदमै उसको सबै पत्ताहरू पुरो फुल अस्ति सबै झरेर रहँदैन। मान्छेको जिन्दगी यस्तै छ। मान्छेहरूले जुन प्रकारले दुःखले आफ्नो जीवन बिताइरहेको हुन्छ, चाहे ऊ धनवान होस्, चाहे ऊ बुद्धिमान होस्, चाहे ऊ गरिब होस्, चाहे राजा मन्त्री नै किन नहोस्, जो पनि होस्, उसको जीवनमा आएको दुःख र समस्या र परिस्थिति उसैलाई थाहा हुन्छ, उसैलाई थाहा हुन्छ, उसैलाई थाहा हुन्छ। अनि परमेश्वर सृष्टिकर्ता सृजनहार परमेश्वर उहाँलाई थाहा हुन्छ। अनि जसले जस्तो दुःख भोग्दैछ उसलाई थाहा हुन्छ, अनि परमेश्वरलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। मेरो जीवनमा आएको जुन दुःख र समस्या म जान्दछु, मेरो प्रभुले जान्नुहुन्छ। त्यस्तै तपाईँको जीवनमा आएको दुःख, समस्या, परिस्थिति तपाईँ जान्नुहुन्छ, अरू कसैले जान्दैन। अनि परमेश्वरले जान्नुहुन्छ, अरूले जान्दैन। अरूले हाँसेर उडाइदिन्छ, खिल्लीमा उडाइदिन्छ, अझै तपाईँलाई त्यहाँ समस्या थपिदिन्छ। के भन्छ, घाउमा मलहमको जग्गामा नुन र चुक छरिदिन्छ। तर त्यो दुःख र त्यो समस्या त त्यो चाहे अमिर होस्, चाहे गरिब होस्, चाहे राजा होस्, चाहे भिखारी होस्, त्यो दुःख र त्यो समस्या उसैलाई थाहा हुन्छ। जब हामी इतिहास हेर्छौँ, इतिहासको पन्ना पल्टाउँछौँ, राजाले यस्तो यस्तो दुःख गरेको छ, यस्तो यस्तो लडाइँ लडेको छ, आफ्नो ज्यान हत्केलामा राखेर आफ्नो स्वास्नी छोरा छोरीको एकदम माया नगरेर आफ्नो देशको लागि लड्ने राजाहरूको विषयमा है हामी सबैलाई थाहा छ, हामीले पढेका छौँ। र दुःखहरू कस्तो प्रकारले भोगतेको छ, जस्तो यहाँ लेखिएको छ कि स्त्रीबाट जन्मिएको मान्छेले दुःखले भरिएको हुन्छ। अनि स्त्रीबाट त सबै जन्मेको हुन्छ, सबै स्त्रीबाट जन्मेको हुन्छ। अनि पुरुषबाट चाहिँ को जन्मिने र ऊ चाहिँ दुःख नपाउने, ऊ चाहिँ धेरै दिन बाँच्ने को चाहिँ मान्छे होला? त्यो एउटा प्रश्न उठ्छ यहाँ। हो, यो कुरा साँचो हो, स्त्रीबाट मान्छे जन्मिन्छ है, अनि दुःख गरि नै रहेको छ, छाया जस्तो हराइरहेको छ, फुल जस्तै फक्रिएको छ बिचराहरू। मान्छे हो, घुम्नु मन लाग्छ, डुल्नु मन लाग्छ हैन मान्छेलाई, संसारमा शरीरमा छ हैन, सबैले शान्ति र खुसी चाहन्छ, सबैजना घुम्नु चाहन्छ, डुल्नु चाहन्छ, बिचरा घुमिरहेको छ, डुलिरहेको छ, त्यो गुलाबको फुल जस्तै हाँसिरहेको छ, खेलिरहेको छ, आनन्द शान्तिमा एकदम लुटपुटिनु चाहन्छ, प्रेमको सागरमा गहिरिनु चाहन्छ। मान्छे हो, मान्छे समझ सुझ भएको, बुद्धि ज्ञान भएको हैन, कति मजाले सजधज भएर कति मजाले आफ्नो परिवारसँग, आफ्नो साथीभाइहरूसँग घुम्नु चाहन्छ, डुल्नु चाहन्छ। त्यो कमलको फुल काँडा घारीमा उम्रेको जस्तै, काँडै काँडा भएको बोटमा उम्रेको जस्तै, त्यो गुलाबको फुल काँडै काँडा भएको बोटमा उम्रेको जस्तै, त्यो कमलको फुल हिलोमा उम्रेको जस्तै, त्यो लिली फुल काँडा घारीमा उम्रेको जस्तै, त्यो स्यारोनको फुलहरू, त्यो लिली फुलहरू भन्ने, त्यो लाली गुराँस फुलहरू भन्ने हामी देख्छौँ। बिचरा चट्टानमा पनि देख्छौँ, गाछहरूमा पनि देख्छौँ यस्तो फुलहरू हैन। कति राम्रो छ, सबै मान्छेलाई आकर्षित गराउँछ, सबै मान्छेहरूलाई उसले के गर्छ, जस्तै अँधेरो अनुहार भएको मान्छे पनि त्यो फुललाई देखेर खुसी हुन्छ, खुसी हुन्छ। तर त्यो फुल कोही काँडाघारीमा भने, कोही हिलोमा भने, कोही चट्टानमा भने, कोही गाछको टुप्पा टुप्पातिर न मल न जल यस्तो ठाउँतिर गएर त्यो कस्तो दुःखले त्यो फुलहरू त्यहाँ फुलिरहेको छ। अनि अलिक दिनमा उसको सुन्दरता, त्यो फुलको सुन्दरता, त्यो रातो, पहेँलो, निलो, हरियो, त्यो फुलको सुन्दरता, त्यो कोमलता कहाँ जान्छ पत्ता छैन। मुर्झाउँदै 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 जान्छ, मुर्झाउँदै जान्छ। त्यो मुर्झाएर गएपछि अघि त्यो फुललाई हेरेर खुसी हुने मान्छे अब त्यो फुललाई हेरेर खुसी हुँदैन। त्यो मुर्झायो, त्यसलाई टिपिहाल्यो भने उसले फ्याँक्नुको लागि टिप्छ, फ्याँक्नुको लागि। त्यो अब त्यो फुल मुर्झायो। मान्छेको जिन्दगी त्यस्तै छ, फुल जस्तो त छ, कति राम्रो सुन्दरले भरिएको छ, सुन्दरताले भरिएको छ। अनि मान्छेले आफूलाई सजाउँछ पनि सुन्दरताले। फुलले जस्तै रोशनी छर्छ, बास्ना छर्नु चाहन्छ मान्छेले पनि, सब कुरो गर्नु चाहन्छ। तर उसको जो समस्या र परिस्थिति छ उसलाई थाहा छ। जस्तो त्यो काँडाको बोटमा उम्रेको फुल, त्यो हिलोमा उम्रेको कमल जस्तो, त्यस्तै उसलाई आफ्नो दुःख, समस्या, परिस्थिति, छातीभरि पिर छ, दुःख छ, मर्काहरू छ, कस्तो कस्तो छ छातीभित्र। तर छातीमाथि ढुङ्गा राखी हाँस्न पर्या छ, हैन? छातीमाथि ढुङ्गा राखी बाहिर चाहिँ आफ्नो सुन्दरतालाई जसरी फुलहरूले आफ्नो सुन्दरता देखाइरहेको छ, मान्छे जाति यस्तै छ, सुन्दरताले भरिएको छ, सबै कुरो छ, अनि दुःखले पनि भरिएको छ, दुःखले पनि भरिएको छ। लडाइँ झगडा, अनेकता, गडबड, कस्तो कस्तो के के भइरहन्छ संसारमा। प्राकृतिक हमला भन्छ, कता भूस्खलन हुन्छ भने, कता भुइँचालो जान्छ, कता हुन्डरी बतास चल्छ भने, कस्तो कस्तो दङ्गा फसादहरू हुन्छ भने, कस्तो कस्तो एक्सिडेन्टहरू हुन्छ भने, चित्कार र हाहाकार, यो बाहिरी दुःख छ। आफ्नै गाउँठाउँमा, आफ्नै सहरमा, आफ्नै परिवारमा पनि कतिवटा यस्तो समस्याहरू हुन्छ, कस्तो कस्तो दुःखहरू हुन्छ, कस्तो कस्तो समस्या हुन्छ। यसमा मुसिएर, यसमा पेलिएर उसले आफ्नो जीवन निर्वाह गर्ने या स्त्रीबाट जन्मेको मान्छेहरू अनि बिचारहरू थोरै दिनको लागि हामी देख्छौँ, देखिरहेका छौँ। हिजो अस्ति मसँग घुम्ने मेरो साथीहरू छैन आज। मलाई बोकेर घुमाउने डुलाउने मेरो बाउ, मेरो बाजे, मेरो काका, आज उनीहरूलाई म देख्दिनँ, तिनीहरू हुनुहुन्न आज। हातमा नानीलाई बोकेर माथि फ्याँकेर समाउने, माथि फ्याँक्दै समाउने हाम्रो काकाहरू, हाम्रो काकीहरू, हैन, हाम्रो भनौँ न हाम्रो बुजुर्गहरू जो थिए, आज हामी उहाँहरूलाई देख्दैनौँ। दुई दिनको जिन्दगी। अब हामी पनि यसरी नै फुल जस्तै के हुन्छ, मुर्झाउँदै जान्छ, मुर्झाउँदै जान्छ। जब त्यो नाचिरहने खेलिरहने जिन्दगी कस्तो दुःखले भरिएको भए पनि बिचरा बाँचिरहेको र पनि के हुन्छ, बुढो हुँदै गएपछि उसको जवानी जीवनको बल, ताकत, शक्ति के हुन्छ, सबै कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ। उसको सबै पार्ट्सहरू, सबै अङ्गहरू कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ। अनि कमजोर हुँदै गएपछि के हुन्छ, उमेर पनि धेरै ढल्किँदै गयो, अनुहार पनि उसको बदलिँदै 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 अब कस्तो बुढो हुँदै गएपछि कस्तो हुँदै जान्छ, मुर्झाउँदै गएको फुल जस्तै। अब त्यो फुल राम्रो हुँदा सबैले मन पराउँथ्यो, आज त्यो फुल मुर्झाएर जाँदैछ, कसैले मन पराउनु छोड्यो। त्यस्तै बुढाबुढी भएपछि त्यस्तै हुँदै जान्छ, त्यस्तै हुँदै जान्छ। अनि के हुन्छ, हराएर जान्छ। जसरी हाम्रो छाया पनि हराउँछ, हाम्रो छाया पनि हराउँछ। घाम निस्किँदै जान्छ, छाया बढ्दै जान्छ, बढ्दै जान्छ। अब घाम अस्ताउँदै जान्छ, घाम अस्ताउँदै जान्छ, छाया चाहिँ बढ्दै जान्छ। तर बढ्दै पनि गइरहेको छ, घाम पश्चिमतिर गएको छ, हाम्रो छाया चाहिँ पूर्वतिर गइरहेको छ। अनि जति घाम पश्चिमतिर जान्छ छाया उति पूर्वतिर गइरहेको छ भने बढ्दै गइरहेको छ बिचरा, तर हराउँदै पनि गइरहेको छ। त्यो छाया मधुरो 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 हुँदै गयो, छाया नै हरायो। यस्तै मान्छेको जिन्दगी हराउँछ, यस्तै मान्छेको जिन्दगी हराउँछ। यहाँ दुई पदमा छ, त्यो फुल चाहिँ फक्रिन्छ, काटिन्छ, ढालिन्छ अनि छाया जस्तै हराइहाल्छ मान्छेको जिन्दगी। अनि यहाँ तीन पदमा भन्छ, अनि के तपाईँ यस्तो मानिसमाथि आफ्नो आँखा गाड्नुहुन्छ? यहाँ परमेश्वरलाई यहाँ प्रश्न गरिरहेको छ, परमेश्वरलाई प्रश्न गरिरहेको छ, यस्तो प्रश्न गरिरहेको छ, यो दुई दिनको जिन्दगी बिताउने मान्छे यो दुई दिनको जीवन बिताएर जान्छ हैन? स्त्रीबाट जन्मेको, दुःखले भरिएर जन्मेको छ, दुःखले भरिएर दुई दिनको जीवन बिताएर जान्छ। यस्तो मान्छेलाई परमेश्वरले के गरेको छ? हेरिरहेको छ, आँखा गाडिरहेको छ परमेश्वरले। यसै लागि यहाँ परमेश्वरलाई यहाँ सोधिरहेको छ, कसले? हामी जस्तै एउटा यस्तै दुःख पाँच, हामी जस्तै मान्छे सोधिरहेको छ परमेश्वरलाई, परमेश्वरकै भक्त परमेश्वरलाई सोधिरहेको छ। परमेश्वरलाई कस्तो प्रश्न गर्दै हुनुहुन्छ? तपाईँ यस्तो मान्छेमाथि आफ्नो आँखा लाउनुहुन्छ, आफ्नो आँखा गाड्नुहुन्छ र आफूसित मलाई मुद्दा लड्न लाउनुहुन्छ। हेर्नुहोस्, मान्छेलाई परमेश्वरले स्वर्गबाट हेरिरहनुहुन्छ। मान्छेले के गर्छ, कस्तो गर्छ, परमेश्वरले सारा संसारभरि कसले कस्तो गर्छ सब कुछ परमेश्वरले थाहा पाउनुहुन्छ। किनभने परमेश्वरले हेरिरहनुहुन्छ। किन? बिचरा दुई दिनको जिन्दगी बिताउने मान्छे पाहुना जस्तो आएको छ, गइ त हाल्छ। अनि त्यो मान्छेमा चाहिँ परमेश्वरले किन यसरी हेर्नुभएको, किन हेर्नुभएको एउटा प्रश्न आउँछ, किन हेर्नुभएको? अनि त्यो मान्छेले जे पनि काम गर्छ, राम्रो काम गर्छ, नराम्रो काम गर्छ, परमेश्वर सबै हेर्नुहुन्छ, देख्नुहुन्छ। जस्तो सीसीटीभी अहिले हामी देख्छौँ, पहिलाको समयमा थिएन, आज होइन यो कम्प्युटर युग भन्छ, वर्तमान संसार आज सीसीटीभी कहाँ के घटना घट्छ सीसीटीभीद्वारा के गर्छ पत्ता लागिहाल्छ। सीसीटीभीद्वारा, क्यामेराद्वारा। आज परमेश्वरले मान्छे जातिलाई बनाउनु अघि नै परमेश्वरले यो क्यामेरा, यो सीसीटीभी मान्छेको दिमागमा अनि मान्छेको हृदयमा दुईटा राखिदिनु भएको छ। मान्छेले जे पनि गर्छ, कसैले नदेखे पनि, कसैले थाहा छैन के के गरेछ, के गरेछ कसैलाई थाहा छैन, तर त्यो गर्ने मान्छेलाई थाहा हुन्छ। उसको दिमागले उसलाई बताइरहेको हुन्छ, उसको हृदयले उसलाई बताइरहेको हुन्छ। किनभने दिमागमा अनि आफ्नो हृदयमा के हुन्छ, सीसीटीभी एकदम खिचिसकेको छ, एकदम त्यो के भएछ, त्यो चाहिँ के भएछ, डाउनलोड भइसकेको छ दिमागमा र यो के भन्छ हृदयमा क्याच भएको छ, क्याच भएको छ। उसले बाहिर पनि जेसुकै गरोस्, जस्तै छोपोस्, जस्तै लुकाओस्, तर त्यो हृदयमा र त्यो विवेकमा त्यो के छ, एकदम त्यहाँनिर त्यो एकदम क्याच भएको छ, क्याच भएको छ। त्यहाँनिर हृदयमा बसेको छ, दिमागमा पनि बसेको छ। अब त्यसलाई कसरी डिलिट गर्ने, त्यसलाई डिलिट गर्ने कुनै यस्तो प्रकारको इन्जिनियर अनि कुनै यस्तो प्रकारको साइन्टिस्ट छैन। त्यो जुन चाहिँ कुरा आफ्नो दिमागबाट र आफ्नो हृदयबाट डिलिट गर्नु सक्छ, जो परमेश्वरले राखिदिनु भएको छ। अन्धकार राति, अन्धकारको रातमा सबै घरभित्र पस्यो, अन्धकार रातमा घरभित्र पसेर घरभित्रको लाइट पनि सबै निभाइदियो, अन्धेरोमाथि अन्धेरो भयो। अब त्योभित्र जस्तै काम गरौँ, परमेश्वरले देख्नुहुन्छ। समुद्रको गहराइभित्र गएर, समुद्रको गहराइभित्र गएर जस्तै हामी काम गरौँ, असल काम गरौँ या खराब काम गरौँ, परमेश्वरले सब कुरो परमेश्वरले देख्नुहुन्छ। परमेश्वरको आँखा सारा विश्वभरि, सारा विश्वभरि परमेश्वरको आँखा लागिरहेको छ। अनि हामी देख्छौँ बिचरा यो दुई दिने जिन्दगी बिताउने स्त्रीबाट जन्मिएको मान्छे दुःखै दुःखले जीवनयापन भइरहेको छ। अनि अब बितेर जाने थोरै दिनको पाहुना छ। यस्तो मान्छेलाई प्रभु तपाईँले किन आँखा गाड्नुहुन्छ, मसँग किन यस्तो मुद्दा लड्नुहुन्छ सोधिरहेको छ। यो मान्छेले सोधिरहेको छ परमेश्वरलाई। अनि परमेश्वरले चाहिँ हामीलाई आँखा गाड्नु भएको छ। किन किन किन? किनभने हामी देख्छौँ परमेश्वरले मान्छे जातिलाई साह्रै माया गर्नुहुन्छ। God is love. सारा संसारमा जति पनि नानीहरूदेखि लिएर बुढोहरू जति छ, बच्चाहरूदेखि लिएर होइन, स्कुल पढ्ने नानीहरूदेखि लिएर बुढाबुढीहरू सबैलाई थाहा छ गड is love. यो कहाँ लेखेको छ भन्दाखेरि प्रभुको वचन बाइबलमा पहिला यूहन्नाको किताब 4 अध्यायको 8 पदमा लेखिएको छ अनि 14 पदमा लेखेको छ गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। अनि उहाँले किन हेर्नुहुन्छ मान्छे जातिलाई? मान्छे जातिले त यही हो, दुःख पाएको, चोट पाएको होइन, चिन्ता र फिक्रीको, निराश र हताशको सागरमा डुबेको मान्छेले परमेश्वरलाई होइन, परमेश्वरलाई हेर्छ माथि, किन परमेश्वरले चाहिँ यस्तो गरेको, किन प्रभुले चाहिँ यस्तो गरेको? जब मान्छेको मुखबाट यस्तो कुराहरू निस्किन्छ, मान्छेले पनि परमेश्वरलाई दोष लगाइरहेको हुन्छ। कति मान्छेले प्रभुलाई नै, परमेश्वरलाई नै दोष लगाइरहेको हुन्छ। अनि परमेश्वरले साँच्चै नै हेरिरहेकै हुन्छ। किनभने परमेश्वरले चाहिँ मान्छे जातिलाई यस्तो माया गर्नुहुन्छ, यस्तो माया गर्नुहुन्छ। अनि यहाँ हामी देख्छौँ परमेश्वरले यो स्त्रीबाट जन्मेको मान्छेलाई, यो थोरै दिनको मान्छेलाई परमेश्वरले अनन्त जीवन दिन चाहनुहुन्छ। अनन्त जीवन, कहिले नमर्ने जीवन, ever lasting life, ever lasting life, अनन्त जीवन परमेश्वरले मान्छेलाई दिनु चाहेको छ। मान्छेलाई दिनु प्रभुले चाहेको छ अनन्त जीवन। अनि यो दुःखले भरिएको मान्छे, किन मान्छे दुःखले भरियो भन्दा संसार पापले ग्रस्त भएको, चारैपट्टि चित्कार र हाहाकार भन्ने कुराहरू मात्रै देखिन्छ। यस्तो डरलाग्दो पापको संसारमा, यो पापको दुनियाँमा मान्छे जाति कस्तो प्रकारले चाहिँ जिरहेको छ त्यो मान्छेलाई थाहा छ। के परमेश्वरलाई थाहा हुँदैन? परमेश्वरले मान्छे जातिलाई हेरिरहनु भएको छ र त्यो दुःखको, त्यो कष्टको सागरबाट परमेश्वरले त्यसलाई निकालेर शान्ति र आनन्दको देश, त्यो पवित्र देश, त्यो सुन्दर देश, त्यो मनोहर देश, परमेश्वरको पवित्र राज्य स्वर्ग देशमा प्रभुले प्रवेश गराउनु चाहनुहुन्छ। शान्ति र आनन्दको देशमा यो दुःखको भड्खालोबाट निकालेर शान्ति र आनन्दको देशमा परमेश्वरलाई राख्नु चाहनुभएको छ। अनि यो थोरै दिनको जिन्दगीलाई परमेश्वरले अनन्त जीवन दिएर कहिले नमर्ने, कहिले नमर्ने जीवन जीवन हो। मरिजाने जीवनलाई के जीवन भन्नु? मरि त हाल्छ, त्यो के जीवनसँग त्यसको गन्ती आउँछ? जीवन त त्यो हो जो मर्दैन, मृत्यु त्यो हो जो मर्छ, अनि जीवन चाहिँ त्यही हो, एभर लास्टिङ लाइफ, अनन्त जीवन। त्यो जीवन प्रभु येशू मसीहले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मलाई विश्वास गर्ने, मलाई विश्वास गर्ने त्यसले अनन्त जीवन त्यसले प्राप्त गर्छ। अनि म बाहेक, म बिना कोही पनि परमेश्वरको राज्यमा जान सक्दैन। प्रभु येशू मसीह नै त्यो बाटो हुनुहुन्छ, स्वर्ग जाने बाटो। अनि सत्य परमेश्वरलाई चिनाउने प्रभु येशू मसीह नै हुनुहुन्छ। अनि अनन्त जीवन दिनु चाहने प्रभु येशू मसीह नै हुनुहुन्छ। यूहन्नाको किताब, यूहन्ना रचित सुसमाचार 14 अध्याय 6 पद तपाईँहरूले पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ। के पाउनुहुन्छ? बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ जान सक्दैन। प्रभु येशू मसीहमै भएर मात्र हामी स्वर्ग जान सक्छौँ, किनभने प्रभु येशू मसीह नै बाटो हुनुहुन्छ। प्रभु येशू मसीह नै बाटो हुनुहुन्छ। परमेश्वरले यसै लागि संसारबाट हेर्नुभयो, मान्छेको सन्तानलाई आँखा लाउनु भयो, आँखा गाड्नुभयो। अनि मान्छेले चाहिँ यहाँ हामी देख्छौँ 3 पदमा यो मान्छेलाई चाहिँ रिस उठ्यो, यस्तो दुःख गरेर जिन्दगी बिताइरहेको छु, 2 दिने जिन्दगी छ, बुढो भइसकेको छु, मर्ने बेला भइसक्यो भनेर उसलाई पनि मनमा कस्तो कस्तो प्रकारको कठिनाइले गर्दा उसको मुखबाट यस्तो कुरा आयो। अब परमेश्वरले चाहिँ के म यस्तो साह्रो आँखा गाडेर मलाई हेरिरहेको छ, बरु मर्नु पाए त हुन्थ्यो, यस्तो भन्ने मान्छे पनि हुन्छ कति, बरु मर्नु पाए त हुन्थ्यो, यस्तो दुःखले मिचिरहेको छु, यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, बुढो पनि भइसकेँ, बल ताकत पनि घट्यो, सुन्दरता पनि घट्दै एकदम मुर्झाउँदै गइरहेको छ, फेरि पनि परमेश्वरले हेरि नै रहेको छ, हेरि नै रहेको छ, मसँग परमेश्वरले कस्तो मुद्दा लड्नु चाहनुहुन्छ। अनि उसले परमेश्वरलाई यस प्रकारले भन्दैछ। हामी हेर्छौँ रोमीको किताब 3 अध्याय पल्टाउनुहोस्, भजन संहिताको किताब 14 अध्यायलाई पल्टाएर हेर्नुहोस्। परमेश्वरले संसारलाई परमेश्वरले के गर्नुभयो? आँखा लगाउनु भयो। परमेश्वरले हेर्नुभयो, संसारको मान्छेलाई हेर्नुभयो, संसारको मान्छेलाई परमेश्वरले हेर्नुभयो अनि हेरिरहनु भएको छ। पहिलो पत्रस 3 अध्यायको 12 पदमा पनि हामी देख्छौँ परमेश्वरले हेर्नुहुन्छ, आँखा लगाइरहनु भएको छ। पहिलो पत्रस 3 अध्यायको 12 पद पढ्नुहोस्, आँखा पनि लगाइरहनु भएको छ। अर्को परमेश्वरले आफ्नो कान पनि लगाइरहनु भएको छ। आँखाले परमेश्वरले हेरिरहनु भएको छ दुनियाँ सारा संसारलाई, अनि कानले पनि प्रभुले सुनिरहनु भएको छ कस कसले के के भन्छ। अनि सबैको हृदयमा चाहिँ सीसीटिभी र क्यामेरा हृदयमा अनि उसको मगजमा प्रभुले राखिदिनु भएको छ। जसले जस्तो काम गरेछ उसको छातीभित्र भरिएको छ, राम्रो काम नराम्रो काम, चाहे राम्रो होस् चाहे नराम्रो, उसको दिमागमा पनि छ त्यो कामहरू, के के गर्यो के के गर्यो, हृदयमा पनि छ। कति यस्ता कुराहरू मान्छे जाति हामी यस्तै चाहन्छौँ, राम्रो कुरा मान्छेलाई देखाउन चाहन्छौँ, नराम्रो कुरा हामी ढाकछोप गरेर राख्न चाहन्छौँ। हामीले घरकै कुरा गर्छौँ, घरमै पनि हाम्रो नराम्रो कुराहरू होइन, कतिलाई त अब मलाई त मनपर्छ, अब कतिलाई मन पर्दैन। जस्तो मान्छेले खानेकुराहरू हुन्छ होइन, खानेकुराहरू हुन्छ, कसैलाई त्यो खानेकुरा मन नपर्ने हुन्छ, कसैले खसीको मासु मात्रै मन पराउने हुन्छ, अरू मासु मन नपराउने हुन्छ, अरू चिजको मासु देखाउने घिनाउने हुन्छ। त्यसैलाई आफ्नो घरकै कुरा राम्रै कुरा भए पनि आफूले छोपेर राख्नुपर्छ, उसको सामने किन देखाउनु। घरको लडाइँ झगडा पनि छोपेर राख्छौँ, बाहिर देखाउनु चाहँदैन होइन। मजबुरीले गर्दा, समस्याले गर्दा कसैबाट ठगेर लिएको छु भने त्यो पनि म गुप्तमै राख्छु, देखाउँदिनँ। कुनै पनि भुल, कुनै पनि त्रुटि, कुनै पनि पाप गर्छु म लुकाएर नै राख्छु। अनि कुनै राम्रो कुरा चाहिँ म के गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु। तर परमेश्वरले त्यो सबै कुरा के गर्नुहुन्छ, देख्नुहुन्छ। परमेश्वरको नजरमा कोही मान्छे पनि धर्मी छैन। यूहन्ना 14 अध्याय, यूहन्ना 3 अध्याय, भजन संहिता 14 अध्यायमा लेखिएको छ कि सबै मान्छे पापी छ, धर्मी कोही छैन, एउटै पनि छैन, प्रभुको वचनमा लेखिएको छ। किनभने परमेश्वरले मान्छेको सृजनहार, पालनहार, तारणहार उहाँ नै हुनुहुन्छ। यस प्रकारले परमेश्वरले मान्छेलाई साह्रै माया गर्नुहुन्छ। मान्छेलाई हेर्नुमा परमेश्वरले पापले ग्रस्त भएकोहरू मात्रै हो, मान्छेको अवस्था देख्नु भयो प्रभुले। घिन लाग्दो, घिन लाग्दो, डर लाग्दो, यस्तो यस्तो पाप गर्ने, चोरी, हत्या, व्यभिचार, ठग, छल, कपट, ईर्ष्या, ईख, इबी, अहम, घमण्ड, यस्तोले भरिएको छ मान्छेको हृदय। बाहिर उसले चोरी, हत्या, व्यभिचार नगरे पनि, बाहिर उसले कुनै यस्तो दङ्गा फसादको केही काम नगरे तापनि उसको हृदय चाहिँ के छ? उसको हृदय चाहिँ पाप र अन्धकारले भरेको छ। अहम र घमण्ड, रिस, छल, कपट, इख, इबी, डाहा, निन्दाले भरिएको छ, किनभने पापमै जन्मिएको छ। भजन संहिता 51 अध्यायमा लेखिएको छ, मान्छे अधर्ममा उत्पन्न हुन्छ, अधर्ममा जन्मिन्छ। किनभने आमा बाउ अधर्ममै जन्मेको मान्छे नै हो। अब छोराछोरी अब त्यही बाउआमाबाट जन्मिन्छ, यसै लागि अधर्ममै जन्मिन्छ र दुनियाँ संसार नै अधर्ममा डुबेको छ। यसै कारण परमेश्वरले मान्छे जातिलाई किन माया गर्नुभयो? मान्छे जाति राम्रो छ, एकदमै राम्रो छ, मनपर्ने खालको छ, हैन? आकाशको ताराहरू जस्तै, हैन, त्यो फुलहरू जस्तै राम्रो छ भनेर परमेश्वरले मान्छेलाई माया गरेको होइन। परमेश्वरले मान्छेलाई माया गरेको चाहिँ के कारणले, किन माया गर्नुभयो भन्दाखेरि, जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, परमेश्वरले मान्छेलाई बनाउनु हुँदा परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा, आफ्नै समानतामा, आफै जस्तो बनाउनु भएको हो। आफ्नै समानतामा बनाउनु भयो, मान्छेलाई आशिष दिनुभयो, फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, पृथ्वीमा जे जति मैले बनाएँ सब कुरो तिमीले अधिकार गर। मान्छेलाई परमेश्वरले अधिकार पनि दिनुभयो। अनि मान्छे फल्दै गए, फुल्दै गए, अधिकार पनि पाए, सबै कुरो पाए। अनि के भए? बिस्तारो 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 परमेश्वरलाई भुल्दै भुल्दै गए, परमेश्वरलाई भुले, परमेश्वरलाई भुले। धेरै धेरै मान्छे भयो, धेरै धेरै जात भयो, धेरै धेरै फैलिँदै गयो, फैलिँदै गयो, फैलिँदै गयो। अनि मान्छेले आफ्नो इच्छा अनुसारको भगवान्हरू आफै आफै मान्नु थाले। तर सत्य परमेश्वर, जीवित परमेश्वरलाई मान्छेले बिर्सी पठाए। तर परमेश्वरले कहिले पनि भुल्नुहुन्न, परमेश्वरले कहिले पनि बिर्सनुहुन्न। आफ्नो छोराछोरीले आफ्नो बाउआमालाई भुले पनि बाउआमाले आफ्नो छोराछोरीलाई भुल्दैन। त्यस्तै परमेश्वरले आफ्नै समानतामा बनाउनु भयो, त्यो मान्छेलाई परमेश्वरले कहाँ भुल्नुहुन्छ? अर्को कुरा, मान्छे यस्तो घिनलाग्दो, यस्तो पापी भयो। अब त्यो पापको मजदुरी के छ? मृत्यु। रोमीको किताब 6 अध्यायको 23 पदमा पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान अनन्त जीवन हो। पापको ज्याला चाहिँ मृत्यु, रोमी 6:23 पापको ज्याला मृत्यु नरकको दण्ड हो। मान्छे, पापी मान्छे चाहिँ नरकको दण्डमा जानै पर्छ। युग युग अनन्त अनन्तसम्म नरकको कुण्डमा चाहिँ मान्छे के हुनु पर्यो? तडपिरहनु पर्यो। यसै लागि परमेश्वरले त्यो पापी मान्छे, घिनलाग्दो मान्छे भए पनि, पापी भए पनि, डरलाग्दो मान्छे भए पनि परमेश्वरले यति साह्रो माया गर्नुहुन्छ। माया गर्नुपर्ने त त्यस्तोलाई त माया गर्नुपर्ने, त्यस्तोलाई माया गर्ने पो माया गर्ने। राम्रो कुरालाई माया त सबैले गर्छ नि, राम्रो कुरालाई माया सबैले गर्छ, दया सबैले गर्छ। तर माया गर्ने र दया गर्ने ठाउँ हुन्छ। कुन ठाउँमा चाहिँ माया गर्नुपर्ने, कुन ठाउँमा दया गर्नुपर्ने, त्यो ठाउँमा माया गर्ने र दया गर्ने परमेश्वर हुनुहुन्छ। पापी मान्छेलाई नरकदेखि बचाउन चाहने सत्य जीवित परमेश्वर हुनुहुन्छ। पापी मान्छेलाई नरकबाट बचाउन चाहने। यसै लागि परमेश्वरले मान्छे जातिलाई हेर्नुभयो, स्त्रीबाट जन्मिएको मानिस, स्त्रीबाट जन्मेको मानिस। अब यो स्त्रीबाट जन्मेको मानिसलाई, फेरि नयाँ गरी जन्मनु आवश्यक छ। फेरि परमेश्वरले आत्मामा नयाँ गरी त्यो मान्छेलाई जन्माउनु अत्यन्तै आवश्यक है, प्रभुलाई आवश्यक पर्यो। अनि परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो कि आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो कि त्यो पापी मान्छेहरूको पापलाई धोएर शुद्ध पवित्र गर्नुको लागि चाहिँ पवित्र रगतको, निर्दोष निष्कलङ्क पवित्र रगत आवश्यक छ। त्यो रगत संसारमा कहीँ पनि छैन। परमेश्वरले हेर्नुभयो, त्यो रगत पवित्र हुनुपर्छ, निर्दोष निष्कलङ्क हुनुपर्छ। यसो त उहाँले आफ्नो पुत्र प्रभु येशू मसीहलाई संसारमा पठाउनु भयो। अनि प्रभु येशू मसीह पिताको आज्ञालाई सिरोपर गरिकन संसारमा आउनुभयो अनि पापी मान्छेहरूको निम्ति उहाँ बलिदान हुनुभयो। मान्छेले गरेको पाप, कसैको लुट्यो यो हातले, कसैको धुत्यो, कतिलाई कुट्यो, कतिलाई पिट्यो, कतिलाई मार्यो, यही हातले उहाँले आफ्नो मुठी खोलिदिनु भयो अनि उहाँको हातकेलामा काँटी ठोकियो। मान्छेको खुट्टा कति काला धन्दातिर भन्छ, कति दुई नम्बरी धन्दातिर भन्छ, कति एकदम लोभिने कुराहरूतिर, कति एकदम नराम्रो कामहरूतिर, कति कति हुन्छ यस्तो जुवा तास खेल्नेहरू, कति रक्सी पिउनेहरू, त्यस्तै त्यस्तै उनीहरूको अड्डा कहाँ कहाँ हुन्छ, त्यस्तोतिर नराम्रो नराम्रो बाटोमा हिँड्ने, नराम्रो सङ्गततिर हिँड्ने खुट्टा, चोरी हत्या व्यभिचारतिर बढ्ने खुट्टा, यो खुट्टामा काँटी ठोकिनु पर्ने प्रभु येशू मसीहले उहाँको खुट्टामा काँटी ठोक्यो। अब यो हृदयमा, यो जुन चाहिँ हृदयमा हामी हाम्रो पापहरूले हामी राख्छौँ भित्र दबाएर, यहाँ छातीमा भाला रोपिनु पर्ने प्रभुको छातीमा भाला रोपियो। हाम्रो दिमागमा यस्तै के के छल कपटहरू दिमागले एकदम जो हुकुम गरिरहेको हुन्छ, अर्डर चलाइरहेको हुन्छ, दिमागमा जुन प्रकारको छ यो विवेकमा यस्ता कुराहरू यहाँनिर चाहिँ काँडाको मुकुट लगाउनु पर्ने प्रभुले काँडाको मुकुट आफ्नै शिरमा लगाउनु भयो। हाम्रो मुखले मान्छेलाई धम्की दिएका छौँ, गाली दिएका छौँ, श्राप दिएका छौँ, कस्तो कस्तो यही मुखबाट हामीले कस्तो कस्तो कुराहरू बकेका छौँ, अशुद्ध कुरा पनि बकेका छौँ। यही मुखमा थुकिनु पर्ने प्रभु येशूलाई थुकियो। हामी पापीको निम्ति उहाँ यस प्रकारले बलिदान हुनुभयो, थोप्पा थोप्पा गरेर सम्पूर्ण रगत बगाउनु भयो। अनि पहिला यूहन्ना 1 अध्यायको 7 पदमा लेखिएको छ कि येशू ख्रीष्टको रगतले सबै मान्छेको पापलाई के गर्छ? धोएर शुद्ध र पवित्र गर्छ। यहाँ लेखिएको छ 14 अध्यायको 4 पदमा, अय्यूबको किताब 14 अध्यायको 4 पदमा अहिले हामीले पढ्यौँ। 4 पदमा यहाँ लेखिएको छ, कसले अशुद्ध वस्तुबाट शुद्ध वस्तु निकाल्न सक्छ? यहाँ सोधिरहेको छ। अशुद्ध कुराबाट शुद्ध कुरा कसले निकाल्न सक्छ भनेर सोधिरहेको छ। अनि यहाँ एन्सर पनि छ। एन्सर के छ? कसैले पनि सक्दैन। यो चाहिँ उत्तर हो। कसैले अशुद्ध कुराबाट शुद्ध कुरा निकाल्न सक्छ? यहाँ प्रश्न आइरहेको छ। अनि त्यहाँ उत्तर पनि आएको छ, कसैले सक्दैन, कसैले सक्दैन। तर परमेश्वरमा कुनै काम असम्भव छैन। मर्कुसको किताब 10 अध्यायको 27 पदमा लेख्नुभएको छ, प्रभुले भन्नुभएको छ, परमेश्वरमा कुनै काम असम्भव छैन। अशुद्धबाट शुद्ध निकाल्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू मसीहलाई पठाउनु भयो कि हामी अशुद्ध मान्छेहरू हौँ। अशुद्ध भनेको पाप र अन्धकारमा बस्नेहरू, हामीहरू पापले ग्रस्त भएर बस्ने मान्छेहरू नै अशुद्ध मानिसहरू हो। अनि यो अशुद्ध, हामी अशुद्धलाई शुद्ध बनाउने प्रभु येशू मसीह हुनुहुन्छ। पहिला यूहन्ना 1 अध्यायको 7 पद तपाईँले पढ्नुहोस्। यस प्रकारले लेखेको छ, प्रभु येशू मसीह जुन चाहिँ रगत बगाउनु भयो कलवरी डाँडामा, कलवरी क्रुसमा जुन रगत बगाउनु भयो, थोप्पा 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 गरेर सम्पूर्ण रगत बगाउनु भयो, जुन चाहिँ शुद्ध पवित्र रगत, निर्दोष निष्कलङ्क पवित्र रगत हो, जसले हाम्रो पाप धोएर शुद्ध गर्छ प्रभुले भन्नुभएको छ। प्रभु येशू मसीहको वचनमा है लेखिएको छ पहिला यूहन्ना 1 अध्यायको 7 पदमा कि प्रभु येशू मसीहले हाम्रो पापहरू धोएर शुद्ध अनि पवित्र गरिदिनुहुन्छ र त्यो अशुद्धलाई शुद्ध बनाउने अय्यूबको किताबमा लेखेको 14 अध्यायको 4 पद हेर्नुहोस्। कसैले पनि यो अशुद्ध कुराबाट शुद्ध निकाल्नु सक्दैन, तर यो अशुद्धबाट शुद्ध निकाल्ने, शुद्ध बनाउने परमेश्वर हुनुहुन्छ। प्रभु येशू मसीहको रगत उहाँले संसारलाई दिनुभएको छ, जुन चाहिँ त्यो निर्दोष निष्कलङ्क र पवित्र रगतले हाम्रो पाप धोएर हामीलाई के गर्छ? शुद्ध र पवित्र उहाँले बनाउनुहुन्छ प्रभु येशू मसीहको त्यो पवित्र रगतले। र यहाँ जो 4 पदमा लेखेको छ यसको एन्सर त्यहाँ हामी पाउँछौँ कि प्रभु येशू मसीहको रगतले नै सबै हाम्रो पाप धोएर शुद्ध अनि पवित्र हुन्छ। अनि हामीले गरेको जति पनि हाम्रो पापहरू हाम्रो हृदयमा, हाम्रो सिसिटिभीमा क्याच भएको छ, हाम्रो दिमागमा क्याच भएको छ, जति पनि पापहरू, जस्तै घिनलाग्दो डरलाग्दो पाप किन नहोस्, यो डिलिट भएको छैन। जमेर जमेर थाक पनि थाक, थाक पनि थाक लागेको जस्तै किन नहोस्, यशायाको किताब 1 अध्यायको 18 पदमा प्रभुले भन्नुभएको छ, तिमीहरूको पाप सिन्दुरे रङको भए पनि, गाढा राता रङको भए पनि, कटकटिएको भए पनि त्यो हिउँ जस्तै सेतो र ऊन जस्तै सफा बनाउँछु, आऊ भनेर प्रभुले बोलाउनु भएको छ।
हिउँ जस्तै सेतो, ऊन जस्तै सेतो। सेतोले केलाई देखाउँछ? सेतोले सफा, शुद्ध, पवित्रतालाई, शुद्धतालाई देखाउँछ सेतोले। हाम्रो यस्तो कटकटेको घिनलाग्दो रातो पाप, गडिएको पाप, कालो पाप, कटकटीको पाप किन नहोस्, परमेश्वरले त्यसलाई शुद्ध पवित्र गर्नुहुन्छ। हाम्रो हृदयबाट, हाम्रो दिमागबाट यो सब पापको थैलाहरू, पापको पोकाहरू सब के हुन्छ? डिलिट गरेर डिलिट भएर जान्छ, डिलिट भएर जान्छ, एउटा पनि रहँदैन। भजन संहिता 32 अध्यायको 1 र 2 पद पढ्नुहोस्। धन्य हो त्यो मान्छे जसको पाप क्षमा भयो अनि जसको पापको लेखा परमेश्वरले लिनुहुन्न, उसको आत्मामा एउटै पनि छल छैन। भजन संहिता 32 अध्यायको 1 र 2 पद। अब छल छैन, थियो, अब छैन, सबै परमेश्वरले के गर्नुभयो? क्षमा गर्नुभयो, क्षमा गरिदिनु भयो, मेटाइदिनु भयो, डिलिट गरिदिनु भयो। धन सम्पत्ति रुपियाँ पैसाले हामी धर्म र कर्म गरेर दान पुण्य गरेर डिलिट हुँदैन, कदापि डिलिट हुँदैन, त्यत्तिकै थाक थाक बसिरहेको हुन्छ। तर यसलाई डिलिट गर्नु परमेश्वरको दया माया कृपा, परमेश्वरको अनुग्रह हो। परमेश्वरको चरणमा गएर प्रभु यीशु मसीहलाई, हे प्रभु मलाई दया गर्नुहोस्, मेरो पाप मलाई क्षमा गर्नुहोस्, आफ्नो हृदयबाट तपाईँले भन्नुहोस्, तत्काल प्रभुले क्षमा गर्नुहुन्छ। त्यो अशुद्धबाट प्रभुले शुद्ध कुरालाई निकाल्नुहुन्छ। अनि प्रभुले भन्नुभएको छ मत्ती 5 अध्यायको 48 पदमा कि के भन्नुभएको छ? जस्तो तिमीको पिता शुद्ध छ तिमीहरू पनि त्यस्तै शुद्ध हौ, जस्तो तिमीको पिता पवित्र छ त्यस्तै तिमीहरू पनि पवित्र हौ। किनभने जस्तो बाउ छ छोरा त्यस्तै भयो भने बाउ कति खुसी हुन्छ। त्यस्तै परमेश्वरले हामीलाई शुद्धै बनाउनु भएको, राम्रो बनाउनु भएको, आफ्नै समानतामा बनाउनु भएको। अनि परमेश्वरले आज प्रभु यीशु मसीहमा फेरि हामीलाई त्यस्तै सुन्दर सफा बनाउनु चाहनु भएको छ। यसैलाई परमेश्वरले माथिबाट मान्छेको छोराछोरीले हेर्नुभएको छ। यो मुद्दा चलाउनुलाई होइन, यो परमेश्वरले त्यहाँ आँखा गाडेको होइन। के को लागि चाहिँ आज हेर्नुहोस्, कलवरी क्रुसमा देख्नुहुन्छ प्रभु यीशु मसीहलाई दुईटा हात, एकदम दुईटा हात पसारेर प्रभु यीशु मसीहले आफ्नो छाती थापिराख्नु भएको छ, बोलाइरहेको छ, आऊ म तिमीसँग मिल्नु चाहन्छु, अँगाल्नु चाहेको छ। किनभने गड is love, परमेश्वरले माया गर्नुहुन्छ है, परमेश्वरले माया गर्नुहुन्छ। किनभने हामी कति दिन बच्छौँ? थोरै दिनको जिन्दगी छ, थोरै दिनको, स्त्रीबाट जन्मेको त थोरै दिनको त। यसलागि हामीलाई नयाँ गरी जन्मिनु आवश्यक छ। कसमा? प्रभु यीशुमा नयाँ गरी जन्मिनुपर्छ, आत्मामा है। आत्मामा जन्मिनुको प्रभु यीशु मसीहमा जन्मिनु। सबै पापहरू डिलिट भएर गएपछि नयाँ सोच विचार, नयाँ मान्छे, नयाँ मान्छे। हेर्नुहोस्, जसरी एउटा अन्धा आँखा देख्ने भएपछि अब अघि अन्धकारमा थियो, अब ज्योतिमा आयो। त्यस्तै प्रभु यीशु मसीहले आज हामीलाई हाम्रो आत्मिक आँखा एकदम खोलिदिन चाहनुहुन्छ। हामीलाई उहाँले त्यो स्त्रीबाट जन्मिएको हामी मान्छेलाई आज हामीलाई प्रभुले आत्मामा जन्मेको चाहनुहुन्छ, नयाँ गरी जन्मेको चाहनुहुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखिएको छ, हेर ती नयाँ भइसके, पुराना कुराहरू बिते, अब ऊ नयाँ सृष्टि भए। नयाँ सृष्टि, पुरानो सृष्टि थियौँ, अब हामी नयाँ सृष्टिमा प्रभु यीशु मसीहमा हामी है आएका छौँ। प्रभुले हामीलाई आशिष दिएका हुन्।